यसै गरी अर्को ग्रामर रहेको छ हाम्रो सोना अथवा सोनी भन्ने छ। अब दुईटैको अर्थ चाहिँ सेम हो है। सोना भन्नु र सोनी भन्नु एउटै हो, जस्तो भन्ने अर्थ लाग्छ हैन। तपाईले चाहिँ कुनै पनि वस्तुको अवस्था अथवा स्थिति हेरेर तपाईलाई कस्तो लाग्छ, तपाईको जजमेन्ट ओ त्यही जजमेन्ट यस्तो यस्तो छ जस्तो छ भन्दाखेरि यसको प्रयोग गर्ने हो। अब बुझ्नुपर्ने कुरा कस्तो भन्दाखेरि अब सोना हैन सोनी भन्ने बित्तिकै यो सो भनेको चाहिँ तपाईको चाहिँ अब भबको मास हटाएर हैन सो लगाउने, सोना अथवा सोनी जे लगाउँदा नि भयो। केही औसी हो, यदि इकेऔसी अथवा नाकेऔसी जे भए पनि त्यसमा चाहिँ सिधै सोना अथवा सोनी लगाउन पाइयो हैन त। यसको चाहिँ सेचुजोको यो भयो। अब ध्यान दिनुपर्ने कुरा यहाँनिर के छ त भन्दाखेरि सोना भनेर ना लगाउनु भयो भने पछाडि नाउन आउनुपर्छ, अनि सोनी भनेर नि लगाइसकेपछि भब आउनै पर्छ है त। अनि सोना भन्नुभयो सिधै भब लगाउनु भयो भने मिलेन है, दामे हुन्छ है। सोना भनिसकेपछि जस्तो हो भनिसकेपछि के जस्तो त भनेर पछाडि एउटा नाम त हुनु पर्यो नि हैन त। ल अब यो चाहिँ एउटा दुईटा सेन्टेन्स हेरिसकेपछि अनि थाहा हुन्छ। अब अलिकति यसको परिभाषा के भन्यो भने कुनै पनि कुरा अथवा वस्तुको स्थिति अथवा अवस्था हेरेर अनुमान गर्दा डडट डडट जस्तो देखिन्छ भन्नुपर्दा यसको प्रयोग गरिन्छ हैन। मैले अघि नै भने तपाईले चाहिँ कुनै वस्तुको स्थिति अवस्था हेरेर तपाईलाई कस्तो लाग्छ, जजमेन्ट के त तपाईको हो त्यो भन्दाखेरि प्रयोग गर्ने हो। योभन्दा अगाडि हामीले यान फोरमै पनि पढिसकेका छौँ, भबको मास हटाएर सौदेश लगायौँ भने जस्तो देखिन्छ हो। निमोचुगा ओची सौदेश भनेर पढाएको थियौँ, सामान खस्छ जस्तो छ, मतलब जस्तो देखिन्छ नै भन्न खोजेको, सामान खस्छ जस्तो छ हो। सेम त्यही प्याटर्न हो भबको मासकै। अब त्यो माससँग युज गर्दाखेरि केयुसीसँग युज गर्दाखेरि प्याटर्न त त्यही हुन्छ। अब हामीले सौदेशको ठाउँमा सौनी र सौना मात्रै युज गर्ने हो हैन। अब सौना लगाउँदाखेरि नाउन आउने हो, सौनी लगाउँदाखेरि भब आउने हो, यति मात्रै बुझ्नुहोस् है। ल अब यो भएपछि एउटा सेन्टेन्स हेरौँ, यसले के भन्छ, आमेगा फुरी सोना हि वा सेन्ताकु सिमासेन भन्यो। आमेगा फुरी सोना हि, हेर्नुहोस् त हि भनेर यहाँनिर नाउन आएको छ, यहाँनिर ना लागेको छ, त्यही भएर हि आएको छ है। के लाग्यो यहाँनिर? ना लाग्यो हैन। सोना हि भनेपछि पानी पर्ने जस्तो दिन चाहिँ, दिनमा चाहिँ के भन्यो, सेन्ताको सिमासेन, लुगा धुँदैन भन्छ है त, पानी पर्ने जस्तो दिन। ल त्यसपछि अर्को के भन्छ, खारे वा चुखारेते इसोना खाओ सितेरु ले के भन्छ त, उसले चाहिँ थाकिरहेको जस्तो, जस्तो के त, थाकिरहेको जस्तो के फेस भन्यो हैन, थाकिरहेको जस्तो फेस गरेको छ अथवा अनुहार गरेको छ भनेर भन्छ। उसले चाहिँ चुखारेते इरु, अब इरुको इसो भयो नि त, चुखारेते इसो ना, फेरि यहाँ पनि नासँग लागेको छ है, म तपाईँहरूलाई एकदम क्लियरसँग होस् भनेर भनिरहेको छु। चुखारेते इसो ना खाओ सितेरु, उसले चाहिँ थाकिरहेको जस्तो अनुहार गरेको छ। सोना भनिसकेपछि नाउन, थाकिरहेको जस्तो के अनुहार गरेको छ भन्ने भयो। ल अब नेक्स्ट हेरौँ त एकैछिन है। अब यसले भन्छ ओइसी सोना केकी, फेरि यहाँनिर आयो के आयो त, ओइसी सोना केकी, मिठो जस्तो केक हैन त, के जस्तो त एकदम मिठो जस्तो देखिने केक। गा टेबुरिनी ओइते आरु, मिठो जस्तो देखिने केक टेबलमा राखिएको छ, मतलब राखेको छ भनेर भन्छ। अनि के जस्तो त एकदम मिठो जस्तो देखिने के त भन्दाखेरि केक है त, नाउन आयो नि त पछाडि, यहाँ पनि नासँग युज भएको छ, सोना भएको छ है साथीहरू है, ध्यान दिनुहोस् है, सोना। ल त्यो भएर के की हेर्नुहोस् पछाडि नाउन आएको छ, गा टेबुरुनी ओइते आरु भन्छ, टेबलमा राखेको छ। ल अब अर्को हेरौँ त, यसले के भन्छ, यसले भन्छ मिन्ना तानोसी सोनी उतात्तारी ओदोत्तारी सितेइरु भन्छ। अब यसले भन्न खोजेको सबैजना रमाइलो जस्तो गरी के गर्दैछन्, उतात्तारी गाउने, उदोत्तारी नाच्ने, सितेइरु गर्दैछन् भन्छ हैन त। तारी तारी सुरु भन्ने यो पनि कति यान फोरमै पढेको प्याटर्न हो, तारी तारी सिमास गर्ने गर्ने गर्छु, यस्तै हो, उदोत्तारी तारी सितेरु है, यो पनि ग्रामरको प्याटर्न हो, यान फोरकै हो यो चाहिँ। ल यसले के भन्यो त, मिन्ना तानुसी सो नि, हेर्नुहोस् है अब यहाँ नि लागेपछि के आउनुपर्छ भनेको थियौँ हामीले, पछाडि भव आउनुपर्छ। अब उताइ, अब चाहिँ उताइ मास भनेको के त, गीत गाउनु, उतात्तारी हो, सिधै भव आयो हैन। ओदोत्तारी अर्को पनि भव आयो, एउटा भव आयो पुग्यो। अब दुई तिनवटा भव जोडेर यसरी नै सेन्टेन्स लम्ब्याउनु पनि पाइयो कि, तर बुझ्नुपर्ने कुरा भनेको हामीले चाहिँ सोनी लगाइसकेपछि भव आउनु पर्यो भन्ने मात्रै बुझ्नुहोस् ल। यही हो भन्न खोजेको। मिन्ना तानुसी सोनी, सबैजना रमाइलो जस्तो गरी उतात्तारी गाउने उदोत्तारी नाच्ने सितैरू गर्दैछन् भन्यो। ल अब अर्कोले के भन्छ हेर्नुहोस् त। यसले भन्छ कोदोमोताचिवा बच्चाहरू चाहिँ केटाकेटीहरू चाहिँ तानोसी सोनी, यहाँ पनि सोनी लागेको छ फेरि रमाइलो जस्तै गरी के त आसोन्दैहरू नि लगाइसकेपछि फेरि के आउनुपर्छ भनेका थियौँ हामीले, भव आउनुपर्छ भनेको आसोबी मासको आसोन्दैहरू भयो, सिधै भव आयो। बच्चाहरू चाहिँ रमाइलो जस्तो गरी खेल्दैछन् है। ल यसरी भयो। अब एउटा अर्को हेरौँ, अझ क्लियरसँग बुझिन्छ। अब यसले भन्छ के भन्छ भन्दाखेरि हारे वा ऊ चाहिँ तोतेमो चुखारेते इसोनी मिएरु, ऊ चाहिँ एकदमै थाकिरहेको जस्तो देखिन्छ। सोनी मिएरु, यहाँ पनि नि आइसकेपछि फेरि के आयो, मिएरु भव आयो, मिएमास देखिन्छ, देखिनु भन्ने। हेर्नुहोस् त, हो यसरी चाहिँ नि आएपछि भव आउनु पर्यो। खारेवा तोतेमो चुखारेते इसोनी मिएरु, ऊ चाहिँ एकदमै थाकिरहेको जस्तो देखिन्छ है। ल यसरी चाहिँ हामीले बुझ्नुपर्ने कुरा सोनी लगाएपछि भव आउनु पर्यो है साथीहरू। हेर्नुहोस् मैले तिनटैमा सोनी आएको ठाउँमा भव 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 छ, अनि सोना आएपछि के हुँदो रहेछ, नाउन, के के भन्ने नाउन आयो। सोना भनेपछि खाओ आयो, पछाडि नाउन आयो। चुखारेते इसोना खाओ भनेको थाकिरहेको जस्तो फेस हैन। आमेगा फुरी मासको फुरी सोना हि भनेपछि के त पानी पर्ने जस्तो दिन हो। यसरी चाहिँ ना लगाएपछि नाउन आउनुपर्छ। यति मात्रै ध्यान दिनुभयो भने एकदम सजिलो छ यो चाहिँ हैन, एकदमै बुझिन्छ। ल मिनासान गाम्बाती कुदासाई है त। त्यसै गरी अर्को ग्रामर रहेको छ हाम्रो नासासो हैन। नासासोले के अर्थ दिन्छ त, छैन जस्तो छ अथवा छैन जस्तो देखिन्छ भन्ने अर्थ लाग्छ है त यसको सामान्य रूपमा बुझ्दाखेरि। अब सेम यस्तै कुरा चाहिँ हामीले योभन्दा अगाडि एन फोरमा पनि पढेका थियौँ हैन। के पढेका थियौँ भने अब नाइ सौदा अथवा नाइ सौदेश भन्ने पढेका थियौँ। त्यो नाइ सौदेश भन्नु र नासा सौ भन्नु एउटै एउटै अर्थ हो है। नाइ सौदेश र नासा सौ भनेको एउटै अर्थ लाग्छ। अब जस्तै इका नाइ सौदेश, मैले एउटा उदाहरणको लागि यहाँ इका नाइ सौदेश भनेर राखेको छु। इका नाइ सौदा भनेको छ, सौदा भन्नु र सौदेश भन्नु एउटै हो है। ल इका नाइ सौदा भनेको जाँदैन जस्तो छ। के भन्यो यसले, जाँदैन जस्तो छ भनेर भन्दैछ हैन त। मतलब यसले भन्नु खोजेको कुरा इकु चुमोरीगा नाइ जाने विचार छैन अथवा मातावा इकु खानाउसेगा नाइ जाने सम्भावना छैन भन्ने अर्थ लाग्छ भनेको। यो हामीले यान फोरमा पढेको कुरा हो है, त्यहीसँग रिलेटेड भएर मैले यहाँ राखिदिएको मात्रै हो। अब नासा सौको अब कस्तो प्रयोग हुन्छ भन्दाखेरि अब इका नाइ भनेर जस्तै भबसँग हाम्रो नाइ केही हुन्छ नि त, भबको नाइ केहीको ठाउँमा नासा सौ युज गर्छौँ। यदि केयुसी इकेयुसी हो भने नेगेटिभ के हुन्छ त, कुनाइ हुन्छ। अब कुनाइको ठाउँमा नाइको ठाउँमा फेरि के गर्छौँ, कु नासा सौ राख्छौँ, नाइको ठाउँमा नासा सौ युज गर्छौँ, कु जस्ताको जस्तै भइहाल्यो है त। ल अब यसको सेजोको के हुन्छ त, भबको नाइ केहीको ठाउँमा हामी के गर्छौँ, नासा सौ युज गर्छौँ। नाइको सूत्र के हुन्छ, जस्तै इकी मासको इका नाइ, इका नाइको नाइ मात्रै हटाउने हो कि इका त राख्नु पर्यो, इका नासा सौ हो, यो हुने भयो। अनि ई एडजेक्टिभ हो भने कुनाइ हुन्छ, कुनाइको ठाउँमा कु नासा सौ हुने भयो है। अनि ना एडजेक्टिभ नाउन होइन, यो अवस्थामा चाहिँ के हुन्छ, नासा सौ युज हुने भयो होइन त। अब ना एडजेक्टिभ नाउन के हुन्छ, ज्या नाइ भयो भने ज्या नासा सौ, नासा सौ मात्रै युज गर्दा भयो है त। अब यति भएपछि एउटा दुईटा रेबुन हेरौँ त, यसले के भन्छ, आनातानो तान्ज्योबिनो पाती नानो नि, तपाईँको बर्थडेको पार्टी भएर पनि तानोसी कुनासा सो रमाइलो जस्तो देखिँदैन नि, रमाइलो जस्तो छैन नि भनेर भन्दैछ। तपाईँको बर्थडेको पार्टी भएर नि तपाईँ रमाइलो जस्तो देखिनुहुन्न भनेर उसै मान्छेलाई भनेको होला होइन त, किन चाहिँ मुड अफ छ तपाईँको भन्ने जस्तो पनि होला नि त। हो यसरी चाहिँ प्रयोग गर्न मिल्यो। अब अर्को छ यहाँ हेर्नुहोस् त, तानोसी कु नासासो भनेर यहाँ इकेउसीसँग लगाएको छ सुरुमै, कु नासासो। ल अब त्यसपछि अर्को हेरौँ, यसले के भन्छ, खारेवा क्यौनो खाइगिनी, ऊ चाहिँ आजको मिटिङमा दे नासासो दा होइन, दे मासको दे नाइको ठाउँमा दे नासासो दा भन्छ, भनेको ऊ चाहिँ आजको मिटिङमा आउँदैन जस्तो छ, निस्कदैन जस्तो छ भनेर भन्दैछ होइन, अथवा आउने जस्तो देखिँदैन भन्ने अर्थ लाग्छ। अनि अर्कोले के भन्छ भने कोनो मोन्दाई निवा कोताए नासा सोदा हैन। अब कोताए मासको मास हटाएर अब कोताए मासको नाइकै कोताए नाइको ठाउँमा कोताए नासा सो भयो है। मास मैले बिचमा मुखमा आयो हैन, मास होइन, कोताए नाइको नाइको ठाउँमा नासा सो सकियो, कोताए नासा सो दा भनेको। यो प्रश्नमा चाहिँ उत्तर दिन सकिँदैन जस्तो छ अथवा चाहिँ उत्तर दिन नसकिने जस्तो देखिन्छ भन्ने अर्थ लाग्यो। अब अर्को हेरौँ त, यसले के भन्छ भने कोनो मिचिवा यो बाटो चाहिँ हैन, के भन्छ, कोनो मिचिवा यो बाटो चाहिँ कुरुमागा तोरे नासा सोदा, यो बाटो चाहिँ गाडी पास नहुने जस्तो देखिन्छ अथवा हुँदैन जस्तो छ अथवा गाडी पास नहुने जस्तो देखिन्छ भनेको है। ल त्यो भइसकेपछि अर्को मिटिङ छ, अरे अर्को सेन्टेन्स छ, क्यौनो तेन कि दातो, आजको मौसम हो भने हैन त, पिकनिक वा के भने त, पिकनिक वा देखि नासा सोदा, आजको मौसम हो भने पिकनिक गर्न त सकिँदैन जस्तो छ, पिकनिक जान सकिँदैन जस्तो छ अथवा पिकनिक जान नसकिने जस्तो देखिन्छ भन्ने अर्थ लाग्यो है। ल चुगी के छ त अर्को, यसले भन्छ खानो जेवा उनी चाहिँ सोनो पुरेजेन्तो हो योरोकोबा नासा सोदा, उनी चाहिँ त्यो गिफ्टले अथवा त्यो गिफ्टलाई चाहिँ के त खुसी नहुने जस्तो देखिन्छ हैन त। अब उनी चाहिँ त्यो गिफ्टले हैन पुरेजेन्तो दे लगाउनु ओ भन्दा पनि पुरेजेन्तो दे एरोकोबा नासा सोदा हैन, उनी चाहिँ त्यो प्रेजेन्टले त्यो गिफ्टले खुसी नहुने जस्तो देखिन्छन् अथवा खुसी हुँदैनन् जस्तो छ भन्ने अर्थ लाग्यो। अब अर्को छ, यसले के अर्थ दिन्छ त भन्दाखेरि तपाईको खानो जेवा सिकेनी गो खाको सी नासा सोदा, उनी चाहिँ इक्जाममा पास नगर्ने जस्तो देखिन्छन् अथवा पास गर्न नसक्ने जस्तो देखिन्छ अथवा पास गर्न नसक्ने हैन, पास गर्न सक्ने जस्तो देखिँदैन भने पनि भयो, अर्थ त उही हो हैन। ल पास गर्न नसक्ने जस्तो देखिन्छ भनेर भनौँ है, चाहिँ हटाइदिउँ। ल यसरी चाहिँ हामीले नासा सोको प्रयोग गर्न सक्छौँ है त। ल मिनासान गाम्बते कुदासाई। ल आज हामीले पढ्ने ग्रामर भनेको सोमो नाइ भन्ने ग्रामर पढ्छौँ। यसको अर्थ हुन्छ जस्तो छैन हैन, अथवा जस्तो पनि छैन भनेर बुझ्दा पनि हुन्छ। योभन्दा अगाडि हामीले पढेको नासा सो भन्ने पढाएको थियौँ नि, नासा सौको अर्थ पनि यस्तै हुन्छ, जस्तो नासा सौ भनेको छैन जस्तो छ भन्ने अर्थ लाग्यो भने अब सो मो नाइ भन्यो भने जस्तो छैन अथवा सम्भावना एकदमै कम छ भन्ने अर्थ लाग्छ। लगभग अर्थ त उस्तै उस्तै हो है, अलिकति मात्रै फरक हो। अब यसको अलिकति परिभाषा हेरौँ। यसले कुनै पनि कुराको सम्भावना अथवा आशा एकदमै कम छ भन्ने अर्थ दिन्छ। के भन्छ त यसले, सोमो नाइ लगाइसकेपछि सम्भावना अथवा आशा चाहिँ एकदमै कम छ भन्ने अर्थ लाग्छ भनेर मात्रै बुझिदिनु भयो भने पुग्यो। अब यसको सेचुजोको हेरौँ त के भन्छ, भपको मास्कै हुन्छ नि, भपको मासलाई हामीले टक्क काटेर मासको ठाउँमा हामी सोमो नाइ जोड्छौँ। भपको मासलाई के गर्ने, कट गर्ने प्लस सोमो नाइ है त। ल अब एउटा दुईटा रेबुन हेरौँ अनि क्लियरसँग बुझिन्छ। पहिलो रेबुन छ यहाँ के भन्छ भने उसले खारेवा सोन्ना कोतो हो यारी सोमो नाइ, उसले त्यस्तो कुरा हैन गर्छ जस्तो छैन अथवा उसले त्यस्तो कुरा गर्ने सम्भावना एकदमै कम छ अथवा उसले त्यस्तो कुरा गर्ने सम्भावना अथवा आशा एकदमै कम छ भनेको है त। ल अब अर्को सेन्टेन्सले के भन्छ भने कोनो मोन्दाइवा यो समस्या चाहिँ खानतान्नी खाइखेचु सिसोमो नाइ, यो समस्या चाहिँ सजिलै खानतान्नी सजिलै खाइखेचु सुरु भनेको चाहिँ समाधान गर्नु भन्ने हुन्छ। खाइखेचु सिमासको सिसोमो नाइ भयो होइन त। यो समस्या चाहिँ सजिलै समाधान होला जस्तो पनि छैन अथवा होला जस्तो छैन। अर्को शब्दमा भन्नुपर्दा चुमारी खानतान्नी खाइखेचु के भन्छ त सुरु खानोसैगा हिकुई होइन त, भनेको सजिलै समाधान हुने सम्भावना चाहिँ एकदमै कम छ है यो भनेको। ल अर्को सेन्टेन्सले यसले के भन्छ भने कोनो मिची देवा यो बाटोमा चाहिँ जितेन स्यागा हासिरी सोमो नाइ, यो बाटोमा चाहिँ साइकल अब चलाउन सक्ने सम्भावना एकदमै कम छ अथवा हिँडाउन सक्ने सम्भावना एकदमै कम छ होइन त। जितेन स्यागा हासिरो भनेपछि साइकल चल्ने सम्भावना चाहिँ एकदमै कम छ भन्ने अर्थ लाग्यो है। ल अर्को चाहिँ के छ त यहाँ? यसले के भन्छ भने खारेवा सिगोतो हायाकु ओवारा सेसो मो नाइ। ओवारा सेरु भनेको सकाउनु, ओवारा सेरुको अब पछाडिको मास हटाएर ओवारा सेसो मो नाइ। उसले यो काम होइन त, उसले काम चाँडै अथवा छिटै के त सकाउला जस्तो छैन अथवा सकाउने सम्भावना एकदमै कम छ भन्नेको है। ल अर्कोले के भन्छ भने कोनो तेन्की देवा यो मौसममा चाहिँ पिकनिकको निवा इके सो मो नाइ, पिकनिकमा चाहिँ जान सक्ने सम्भावना एकदमै कम छ अथवा जान सक्ने जस्तो छैन किनभने मौसम खराब छ भन्न खोज्या होला होइन त। ल यसरी चाहिँ हामीले सोमो नाइको प्रयोग गर्न सक्छौँ है त। ल मिनासान गाम्बाती कुदासाई।